जब हामी बिमारी हुन्छौँ अथवा जब तपाईँ बिमारी हुनुहुन्छ, शरीरमा भएको कारणले गर्दाखेरि धेरैपल्ट मानिसहरू चाहेर पनि अनि नचाहेर पनि बिमारी हुन्छन्। अनि बाइबलमा जब पनि मानिसहरू बिमारी थिए, जब यीशुले भेट्नुभयो नि, त्यो व्यक्तिहरूलाई यीशुले प्राय सबैलाई निको पारिदिनु भएको छ। एक जग्गामा मात्रै यीशु ख्रीष्टलाई आदर नगरेको कारणले, विश्वास नगरेको कारणले एक जग्गामा मात्रै उहाँले प्रत्येकलाई निको पार्नु भएन। त्यसको बादमा चाहे भिड होस्, चाहे कुष्ठरोगी होस्, चाहे अन्धा होस्, चाहे लङ्गडा होस्, जस्तो सुकै बिमारी पनि नि निको पार्नु भएको छ। किनभने प्रस्थानको किताबमा एउटा वचन छ, म तिमीहरूलाई निको पार्ने तिमीहरूको परमेश्वर यहोवा राफा हो। इभन यीशु प्रभुले मात्रै होइन, बादमा यीशु प्रभुको चेलाहरूले पनि शक्तिशाली रूपमा मानिसहरूलाई यीशु ख्रीष्टको विश्वासद्वारा यीशु ख्रीष्टको नाममा निको पार्नु भएको छ। र अब कुरा गरौँ, यीशु ख्रीष्टको 12 चेलाको मात्रै होइन, मर्कुसको किताब 16 के भनेको छ भने, मेरो नाउँमा विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन् कि तिनीहरूले मेरो नाउँमा भूत आत्माहरू धपाउनेछन् र बिरामीमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। यो अधिकार चाहिँ यीशु प्रभुले विश्वासीहरूलाई दिनुभएको अधिकार हो। तर अधिकारले आफै चाहिँ काम गर्दैन। अधिकारले काम गर्नुको लागि चाहिँ अधिकार प्राप्त गरेको व्यक्तिले चाहिँ नि आफ्नो अधिकारलाई थाहा गर्नुपर्छ। ट्राफिक प्रहरीलाई आफ्नो अधिकार थाहा भएन भने नि के फाइदा भएर? ढोकामा राखिएको गार्डलाई आफ्नो अधिकार थाहा भएन भने के फाइदा भएर? जबसम्म त्यो अधिकार थाहा हुँदैन नि, तबसम्म त्यो अधिकारले केही पनि फाइदा गर्दैन। अधिकार भनेको त नि तालालाई जबसम्म तपाईँले चाबीले खोल्नुहुन्न नि, तबसम्म त्यो ताला बन्द भइजायो। त्यही भएर आज म तपाईँलाई अधिकार थाहा पाउन चाहन्छु। तपाईँले आफ्नो अधिकारलाई थाहा पाउनु भएको होस्। तपाईँ भित्र नि बिमारीलाई निको पार्ने अधिकार छ। तपाईँ आफै बिमारी हुनुभएको भए तापनि तपाईँलाई थाहा नभएको मात्रै हो, तर तपाईँ भित्रै नि बिमारीलाई निको पार्ने अधिकार छ। किनकि त्यो चाहिँ नि यीशु ख्रीष्टले तपाईँलाई दिइसक्नु भएको छ। रोमीको पुस्तकमा एउटा वचन छ कि ख्रीष्टलाई मृतकबाट, मृत्युबाट बौरी उठाउनु हुने पवित्र आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ। जुन दिन तपाईँले ख्रीष्ट प्रभुलाई ग्रहण गर्नुभयो, त्यही दिन नि ख्रीष्टलाई मृत्युबाट जीवित पार्नुहुने पवित्र आत्मा नि तपाईँभित्र आएर बस्नुभएको छ। यसको मतलब नि तपाईँभित्र त नि मरेकोलाई पनि जिउँदो पार्ने पवित्र आत्मा वास गर्नुहुन्छ। तपाईँलाई त्यो शक्ति दिएको छ, तपाईँलाई त्यो अधिकार दिएको छ। तर यो भिडियोद्वारा, यो वचनद्वारा म तपाईँहरूलाई कन्डेम गर्नु चाहन्न, तर म तपाईँहरूलाई करेक्सन चाहिँ गर्न चाहन्छु। जब शरीरमा बिमारी आउँछ नि, धेरै विश्वासीको चाहिँ प्यानिक हुने बानी हुन्छ, धेरै नै सोच्ने बानी हुन्छ। बाइबलले मेडिकल साइन्सको, औषधिको, ट्रिटमेन्टको, डाक्टरको विरोध गर्दैन। यदि तपाईँलाई साह्रै नै त्यो चिन्ता हुन्छ भने तपाईँले एकपल्ट आफ्नो मनको शान्तिको लागि तपाईँले गएर नि चेकअप गर्नु सक्नुहुन्छ। तर बेसी प्यानिक नहुनुहोस्, धेरै नसोच्नुहोस्, किनभने जब मान्छेले धेरै सोच्छ नि, उसको हृदयमा नि चिन्ता बस्छ। अनि अनि बाइबलले भन्छ चिन्तित हृदयले चाहिँ त हड्डीलाई मकाउन सुरु गर्छ अरे। तपाईँको रोगले तपाईँलाई कम्ती हानि गर्ला, तर तपाईँको चिन्ताले तपाईँलाई झन् धेरै हानि गर्न सुरु गर्छ। तर आज यो वचन म तपाईँलाई बोल्न चाहन्छु, यदि तपाईँ विश्वासी हुनुहुन्छ र तपाईँ बिमारी हुनुहुन्छ र तपाईँलाई ओभर थिङ्किङ छ, तपाईँ धेरै नै सोचिराख्नुहुन्छ भने म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, तपाईँको हृदयमा यो वचन जरा गाडेर बसेको होस् कि तपाईँलाई परमेश्वरले औधी प्रेम गर्नुहुन्छ। अनि परमेश्वरको प्रेम यति ठुलो छ नि, त्यो रोगले चाहेर पनि तपाईँलाई केही गर्न सक्दैन। वचनमा यसरी लेखिएको छ कि परमेश्वरको प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। तपाईँ कल्पना गर्नुहोस् त, तपाईँ जीवित छँदै तपाईँको शरीरमा एक थोपा सास हुँदाखेरि के तपाईँको बच्चालाई कसैले केही गर्नु तपाईँले दिनुहुन्छ? तपाईँको शरीरमा एक थोपा रगत रहिन्जेल पनि तपाईँ नि युद्ध गर्नुहुन्छ, किनकि त्यो तपाईँको बच्चा हो, किनकि तपाईँ त्यसलाई नि औधी प्रेम गर्नुहुन्छ। त्यसो भने के तपाईँलाई परमेश्वरले कम्ती प्रेम गर्नुहुन्छ? परमेश्वरले तपाईँलाई नि पागल चाहिँ प्रेम गर्नुहुन्छ। सो यति बेला बिन्ती गर्नु चाहन्छु म तपाईँलाई, परमेश्वरको प्रेममा डुब्नुहोस्, परमेश्वरको त्यो अँगालोमा जानुहोस्, विश्वास गर्नुहोस्, विश्वासको आँखाले हेर्नुहोस्। तपाईँलाई परमेश्वरले थामिराख्नु भएको छ, तपाईँलाई परमेश्वरले समातिराख्नु भएको छ, तपाईँलाई परमेश्वरले नि जोगाइराख्नु भएको छ। तपाईँको नाम यीशु ख्रीष्टले आफ्नो हत्केलामा लेख्नु भएको छ। अनि यीशुले वचनमा यसरी भन्नुभएको छ, तेरो नाउँ मैले मेरो हत्केलामा लेखेको छु, कसैले पनि तँलाई मेरो हातदेखि खोसी लाने छैन। यो संसारमा नि कुनै पनि यस्तो अस्त्र शस्त्र हतियार शक्ति बनिएको छैन जसले नि तपाईँलाई नि यीशुको हातदेखि खोस्नु सकोस्। यो रोग के कुरा भएर विश्वास गर्नुहोस्, तपाईँलाई परमेश्वरले औधी प्रेम गर्नुहुन्छ। अनि एउटा सानो बच्चा आफ्नो आमा र बुवाको वरिपरि लुट्टुपुट्टु भएर ढुक्कै भएछ नि, तपाईँ ढुक्कै हुनुहोस्, परमेश्वर हुनुहुन्छ, तपाईँलाई केही हुने छैन। नम्बर 2 मा विश्वास गर्नुहोस्। हामी धेरैपल्ट जब बिमारी हुन्छौँ नि, हामी नि कोसिस गर्छौँ क्या, हामी कोसिस गर्छौँ चङ्गाइ पाउनलाई कोसिस गर्छौँ। कोसिस गर्ने होइन, विश्वास गर्नुहोस्। Don't try to get your healing क्या, just receive it by faith. कोसिस गरेर चङ्गाइलाई पाउने कोसिस नगर्नुहोस्, कोसिस गर्ने होइन, विश्वास गर्नुहोस्। म तपाईँलाई सोध्न चाहन्छु, मुक्ति ठुलो कि चङ्गाइ ठुलो हो? जस्तै पनि भन्छ पास्टर बाबु मुक्ति ठुलो हो, किनभने मुक्ति त यस्तो गाह्रो थियो नि, स्वयं परमेश्वरको पुत्र नै क्रुसमा आएर बलिदान हुनु पर्यो। यीशुले भन्नुभयो सारा जगतै हात पारेर पनि आत्मा चाहिँ गुमाए के लाभ होला र? संसारमा सबैभन्दा गाह्रो कुरा नि मानिसको आत्माको मुक्ति थियो। तर यो आत्माको मुक्तिलाई परमेश्वरले नि यस्तो सजिलो पारिदिनु भयो हाम्रो लागि, उहाँको लागि सजिलो थिएन। हेर्नुहोस् है, मुक्ति सजिलो छ, सस्तो छैन। एउटा भनाइ छ, salvation is free but it's not cheap भन्छ। मुक्ति सित्तैमा छ तर सस्तो चाहिँ होइन। सित्तैमा छ किनकि हामीले केही गर्नु परेन, सस्तो छैन किनकि यीशुले सबै थोक उहाँले भोग्नु पर्यो। तर पनि म तपाईँलाई सिम्पली सोध्न चाहन्छु, हामीले मुक्ति कसरी पाउँछौँ? के हामीले कुनै कर्म गर्छौँ? के हामीले कुनै कोसिस गर्छौँ? के हामीले कुनै केही भयङ्कर काम गर्छौँ? के हाम्रो दानले हो? के हाम्रो उपवासले हो? होइन नि। सिम्पली हामीले नि आफ्नो पापलाई पश्चाताप गर्छौँ, यीशु ख्रीष्टमा विश्वास गर्छौँ, अनि यीशु ख्रीष्टको रगतले हाम्रो पाप धोइएको छ भनेर हामी नि विश्वास गर्छौँ र हामी उहाँको बाटोमा हिँड्न सुरु गर्छौँ। अर्को शब्दमा नि अनुग्रहद्वारा, विश्वासद्वारा सित्तैमा तिमीले उद्धार पाएको छौ, यो तिमीहरूको कर्मद्वारा होइन। मतलब परमेश्वरको अनुग्रहमाथि तपाईँले विश्वास राख्नुहुन्छ नि तपाईँको उद्धार हुन्छ, कुनै कर्मले होइन। त्यसो भने नि मुक्ति नि परमेश्वरको अनुग्रहमा हामीले गरेको विश्वासले पाउँछौँ। अब मुक्ति त हामीले विश्वासले पाउँछौँ भने के चङ्गाई विश्वासले पाउँदैनौँ? त्यसो भने अब हामीले यसरी विश्वास गर्नुपर्छ, परमेश्वरको अनुग्रहमा विश्वास गर्नुहोस्। कुन अनुग्रह? यीशुले तपाईँ निको होस् भन्नुको लागि शरीरमा कोर्रा खानुभयो अनि बाइबलमा लेखिएको छ उहाँले खाएको कोर्राको चोटले हामी निको भइसक्यौँ। जस विश्वास गर्नुहोस्, यीशुले खाएको कोर्राको चोटमाथि विश्वास गर्नुहोस्। अब कोसिस नगर्नुहोस्, अब विश्वास गर्नुहोस्। जब तपाईँ विश्वास गर्नुहुन्छ नि, त्यसको त्यो प्रतिफल तपाईँको शरीरमा तुरुन्तै देखा नपर्ला, त्यसको रिजल्ट तुरुन्तै देखा नपर्ला। तर जसै तपाईँले विश्वास गर्नुहुन्छ, विश्वास गरिराख्नुहुन्छ नि, आहिस्ता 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 त्यो विश्वासले नि तपाईँको शरीरलाई नि निको पार्न सुरु गर्छ। जब मैले ख्रीष्ट येशूलाई मेरो प्रभु भनेर विश्वास गरेँ, विश्वास गरेकै दिन म धर्मी भएँ, त्यही भन्छ वचनले, विश्वास गरेकै दिन म पवित्र भएँ, विश्वास गरेकै दिन म योग्य भएँ। तर पनि विश्वास गरेको दिन म आत्मामा धर्मी भए पनि, योग्य भए पनि, पवित्र भए पनि नि हो, त्यो एउटा असल क्यारेक्टर आउनुमा अनि त्यो पवित्र आत्माको फल फल्नुमा नि धेरै समय लाग्यो। तर आत्मामा चाहिँ नि धर्मी भइसकेको थियो, तर त्यो धर्मी झैँ जिउनुको लागि नि धेरै समय लाग्यो। त्यसरी नै जब तपाईँले ख्रीष्ट यीशुको कोर्राको चोटले म निको भएँ भन्ने तपाईँले विश्वास गर्नुहुन्छ नि, तपाईँको आत्मामा चङ्गाई आउँदछ। तपाईँ त्यो विश्वासमा स्थिर भइबस्नुहोस्। त्यो विश्वास गर्ने बित्तिकै फेरि तपाईँको शरीरमा त्यो सिम्टम्सहरू आउला, तपाईँलाई झन् धेरै पीडा भइजै होला, तर विश्वासमा स्थिर रहनुहोस्। वचनले भन्छ अन्तिमसम्म विश्वास गर्ने चाहिँ बचाइनेछ। अन्तिमसम्म विश्वास गर्नुहोस्। पावलले तिमोथीलाई यसो भन्नुभएको छ, विश्वासको अति उत्तम लडाइँ लड। विश्वास गर्नुहोस्, यीशुले खाएको कोर्राको चोटले तपाईँ निको हुनुभएको छ।